रवि बुधबार छुटेर आउँछन्, त्यसपछि के गर्छ? भोलि रविले हाम्रो प्रमाण सबै बटुल्लेछ, गृहमन्त्री हुँदा हामीलाई लगेर कोच्छ भनेर डरले रविसँग प्रतिशोध साटिएको हो। यो न्यायलाई बिक्दैन हो भने रविले क्लिन चिट पाएर आउँछन्। यहाँ 35 वर्षसम्म नेपाली जनताको रगत पसिना चुस्ने दलाल गद्दारहरूको चाहिँ किन सम्पत्ति शुद्धिकरण? हरेक नेताको गरौँ न सम्पत्ति शुद्धिकरण। प्रमाण भेटेको सम्पत्ति शुद्धिकरणतिर जानै पर्दैन थियो नि, सहकारी ठगीमै लगेर 3-10 वर्ष जेल हालिदिए भइहाल्थ्यो नि। सहकारी ठगीमा कुनै पनि संलग्नता नदेखेपछि अब के गरी यसलाई सिद्ध्याउने त? किनभने यसले यो आयो भने हामी सिद्धिन्छौँ भन्ने डरले अहिले सम्पत्ति शुद्धिकरणतिर गयो। दिल्लीतिर भागिसके, कोही कता भागिसके, कोही चाइना भागिसके, थुनेर स्याल हुँदैन भने जस्तो उहाँ स्याल होइन सिंह बन्नुहुन्छ। त्यसैले गर्दा रवि निस्किन्छ, अब हामी भाग्ने बाहेक केही छैन भनेर अब यो खेल खेल भइसक्यो।
तपाईँ
भर्खरको यङ जेनेरेसन हुनुहुन्छ, उहाँ त पक्कै पनि बिकाउमा पर्नुहुन्न होला, किनभने जोस जाँगर लिएर आउनु भएको छ। हाम्रो अदालत बिकेन भने रविजीले न्याय पाउनुहुन्छ।
कुरा रासपाको समर्थक, तपाईँहरू समर्थक सबैजना खल्लो नमान्दा हुन्छ। अब निक्लिने समय आउन लाग्यो।
रासोपाको समर्थकले त अहिलेसम्म खल्लो मानेकै छैनन्।
रासपा के
निकिता त मेरो देउरानी नै पर्छ,
ए देउरानी नै हो तपाईँ?
पर्छ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। रासपाको सभापति रवि लामिछानेलाई समातेको पनि प्रहरीले पक्राउ गरेर यति बेला अनुसन्धान गरेको पनि लगभग लगभग 3 महिना पुग्न लागिसक्यो। नेपाल पुरै घुम्ने बेला भइसक्यो। धेरैले निक्लिन्छ भन्ने आशा गरेका थिए, तैपनि छुटेका छैनन्। यस विषयमा हामीले तपाईँहरूलाई निरन्तर जानकारी दिइराखेका छौँ र आज हामी बिनु दिदीसँग पनि केही कुराकानी बुझ्नेछौँ, तपाईँहरूलाई पनि बुझाउनेछौँ। नमस्कार है तपाईँलाई।
हस्, धन्यवाद।
रवि लामिछानेको त तपाईँले खुब तारिफ गर्नुभएको थियो, छिटै निक्लिन्छ भन्नुभएको थियो, अहिलेसम्म निक्लेन नि त, के हो, के भइरहेछ?
जो मान्छे अलि ढिलो ढिलो हुन्छ होस् छोरै होस् भन्ने जुन उखान छ नि, त्यही ढिलो होस् छोरै हुन्छ रे भन्ने एउटा उखान छ नि बुढाबुढीले भने, त्यही हो।
कसो कसो? हजुर,
रवि लामिछाने निस्किने नि क्लिन चिट पाएर निस्किने भएर ढिलो भएको हो, त्यसै यसमा कुनै दुविधा नै छैन। तपाईँहरू भ्रममा पनि नपर्दिनुहोस्।
निक्लिनुहुन्छ भन्ने आशा चाहिँ जागिरह है।
आश मात्रै होइन, 100% विश्वास पनि छ।
निकाल्ने भए त यत्रो 3 महिना भइसक्नु लाग्यो, 90 दिनै पर्न लागिसक्यो, उहिले निक्लिनु पर्ने होइन र भने।
कुनै पनि कुराको जाँचबुझ गर्नलाई राखिएको हो, सोधपुछ गर्नलाई राखिएको हो। सोधपुछ गर्नलाई 3 महिनासम्म राख्ने प्रावधान छ, त्यसैले गर्दा राखेको, यसलाई अन्यथा लिनै पर्दैन।
अन्यथा लिन पर्दैन। रासपाको समर्थक, तपाईँहरू समर्थक सबैजना खल्लो नमान्दा हुन्छ। अब निक्लिने समय आउन लाग्यो।
रासोपाको समर्थकले त अहिलेसम्म खल्लो मानेकै छैनन्। हामी जस्ता युवा, तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्तो देशको चौथो अङ्ग पनि निराश नहुनुहोस् कि रविजी आउनुहुन्छ, देशको लागि केही गर्नुहुन्छ भन्ने आश लिनुहोस्।
रासपाको कार्यकर्ता होइन, हामी त निष्पक्ष बोल्छौँ, कानुनलाई हातमा नि लिँदैनौँ। हेर्नुहोस्, दोषी गरे भने रवि लामिछाने होइन, रवि लामिछाने बाबुलाई पनि थुन्नुपर्छ भन्छौँ हामी त।
त्यो त एकदम म पनि त्यही पक्षमा बोल्ने बाबु, एकदम हामी एकोहोरो छैन, देशको लागि युवाले केही गर्छ भनेर साथ दिएको मात्रै हो, एकोहोरो होइन।
हेर्नुहोस्, छोड्नुपर्छ चाहिँ भन्दैनौँ हामी। तपाईँहरू त एकोहोरो हुनुभएको छ,
हामी रासोपाको कार्यकर्ता, म रासोपाको कार्यकर्ता नै होइन, मैले आजसम्म रासोपाको सदस्यता सुद्धा ल्याएको छैन, म कसरी रासोपा बन्छु?
तर हामीले सुनेअनुसार भित्रभित्र नजिकको सम्बन्ध छ अरे तपाईँहरूको,
नाता हुँदैमा रासोपा नै हुनुपर्छ भन्ने छ र रासोपाको सभापतिको दाजु नै उसको रासोपाको मान्छे छैन भनेपछि त म त को हो को हो।
निकिता भाउजूको नजिकको सम्बन्ध छ अरे तपाईँको। के
निकिता त मेरो देउरानी नै पर्छ,
ए देउरानी नै हो तपाईँ?
पर्छ,
ओहो, मैले हच्चो हानेको तिर लागे चाहिँ क्या?
लाग्छ, बेला बेलामा लाग्छ, कुनै कुरा बोल्दा ठ्याक्कै समाइन्छ। तर रविलाई मैले रगतकै नाता हुनु पर्दैन देवर भन्नलाई, एउटा युवा देशको लागि केही गर्छ भनेर आएको भएर मैले उसलाई हाई हाई गरेर बचाउनु खोजेको मात्रै।
देउरानीलाई नि समाउने हल्ला छ नि त यति बेला। त्यसो भए के भन्नुहुन्छ?
देउरा अंश
उहाँलाई नि अनुसन्धान गर्न पर्ने जस्तो छ। राजकोटको पैसा 40-40 लाख उहाँको खातामा गयो अरे, राजकोटको हस्पिटलमा अनुदान लेखेको पैसा रवि लामिछानेको खाताबाट।
एकदम एकदम गलत अफवाह फैलाइएको हो। निकितालाई फसाउनलाई यो खेल खेलिएको, सभापतिलाई लगेर राख्यो, अब यिनकी श्रीमती लग्यो भने यिनीहरू पतन भएर जान्छन् भन्ने यो खेल हो। निकिताजी त पहिलेदेखि नै व्यावसायिक महिला हुन्, उनी व्यावसायिक गएर कमाएको पैसामा पनि सम्पत्ति शुद्धिकरण सबैको जाँच गर्नुपर्छ, तर यी भ्रष्टहरूको पनि गर्नुहोस् भन्ने मात्रै हाम्रो चाहना।
ए
यी भ्रष्टहरूलाई चाहिँ किन संरक्षण गरेर राख्यो सरकारले? यी भ्रष्टहरूको होस्, सबभन्दा पहिला मेरोबाट सुरु गर्नुहोस् भने रवि लामिछानेले त हिम्मतका साथ मबाट सुरु गर्नु सम्पत्ति शुद्धिकरण भने अब भन्नु पर्यो नि यी नेताहरूले पनि, ए कोही दिल्लीतिर भागिसके, कोही कता भागिसके, कोही चाइना भागिसके, यही सम्पत्ति शुद्धिकरण र रवि निस्किन्छ, अब हामी भाग्ने बाहेक केही छैन भनेर अब यो खेल खेल भइसक्यो।
तपाईँको भनाइ को भागे दिल्लीतिर भने गगन थापालाई भन्नुभयो क्या?
खै अब अहिले त भर्खरका युवा जुन जोस जाँगर लिएर हाई हाई युवा भएका पनि अहिले त दिल्लीतिर जानुभएको छ, किन जानुभयो, काम विशेष नै हुनसक्छ र चाकरीबाज पनि हुनसक्छ, हरेक जे पनि हुनसक्छ।
के छ अब 2-4 दिनमा रवि लामिछाने निक्लिनुहुन्छ भन्ने आश छ 100%?
आश होइन, विश्वास छ, उहाँ बुधबारसम्ममा निस्किनुहुन्छ।
के छ? ठोक्कै हान्नुहुन्छ तपाईँ?
ठोकुवा भनेर कुनै पनि म न्यायाधीश होइन, अड्कलबाजी गर्न पाइन्छ, उहाँ बुधबारसम्म क्लिन चिट पाएर निस्किनुहुन्छ।
निक्लिनु भएन, क्लिन चिट नि पाउनु भएन, हान्देऊ पूर्वपक्षमा भने न्यायालयले।
अब त्यो हान्ने र नहान्ने त पछि बुधबारसम्ममा थाहा हुन्छ। अहिले हामी अशुभ नबोलौँ, यो मुखले बोलेको नि हुन्छ हुन्छ भन्यो भने हुन्छ नै भनेर आउँछ रे। त्यसैले गर्दा रविजी छुट्नुहुन्छ।
रवि लामिछानेको लागि तपाईँ यति मजाले उहाँको समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँको कार्य के के मन पर्यो तपाईँलाई?
रविजी मान्छे मन पर्ने होइन, युवा शक्ति कार्य उहाँले गर्छु भनेर आउनुभएको, देशको लागि केही गर्छु भनेर अमेरिका जस्तोमा पासपोर्ट लिइसकेको मान्छे त्यागेर नेपाल र नेपालीको लागि मैले गर्नुपर्छ है भनेर आएको व्यक्ति हो।
होइन, उहाँको कार्य चाहिँ के के मन पर्यो, के गर्नुभयो उहाँले देश र जनताको लागि?
त्यो व्यक्तिलाई सपोर्ट नगर्ने, हामी देश डुबाउने यी भ्रष्टाचारी गद्दारहरूलाई चाहिँ हामी हाई हाई र जिन्दाबाद भन्ने, जब देश बनाउँछु भनेर आएको युवालाई चाहिँ हामीले तिरस्कार गर्ने भने देश कसरी बन्छ त? यहाँ दिउँसै सपना देखाइन्छ, पानी जहाज चलाइदिने र घर घरमा पाइपलाइन लगिदिने ग्यासको भनेर सपना देखाइन्छ, हामी त्यही सपनामा रमाउँछौँ। कति दिन झुक्किने हामी? अब त देशलाई माया गरौँ भनेर हामीले बालेन, हर्क, गोपी हमाल, रवि जस्ता चुन्दै गएका छौँ। र बालेनको क्रेज देख्नुभयो होला सरले।
श्रीमतीलाई छोडेर आउनु भएको अरे नि त विदेशबाट, अमेरिकाबाट।
श्रीमतीलाई त्यो त अब मान्छेको पारिवारिक सम्बन्ध सबैको यो सबै स्मुथ तरिकाले चल्छ भन्ने छैन, सम्बन्ध हो, एउटालाई चित्त नबुझेर अर्कोलाई चित्त नबुझेपछि तोड्नुपर्छ। त्यो तोडेर आएकैमा त्यसलाई इस्यु बनाउनु छैन। ईशाजीलाई मन परेन होला, रविजीलाई छोड्नु भयो कि रविजीलाई ईशाजी मन परेन छोडे। यो बिहा भन्ने चिज नि सबैको सबै चल्छ भन्ने छैन।
अनि कान्छा न्यायाधीश छन् नि हाम्रो निकित राई भन्ने, अहिले यति बेला सामाजिक सञ्जालमा चहलपहल छ, उहाँले न्याय दिनुहुन्छ भन्ने आशा धेरैले राखेका छन् तपाईँहरू जस्तो कार्यकर्ता समर्थकहरूले है।
हजुर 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 हजुर,
के आशा छ तपाईँहरूलाई न्यायाधीशले न्याय देलान् भन्ने?
धेरै आशा छ, किनभने भर्खरको यङ जेनेरेसन हुनुहुन्छ, उहाँ त पक्कै पनि बिकाउमा पर्नुहुन्न होला, किनभने जोस जाँगर लिएर आउनु भएको छ। हाम्रो अदालत बिकेन भने रविजीले न्याय पाउनुहुन्छ।
कुरा बाज्यो नि त, रविलाई थुने न्यायालय बिक्यो, न्यायाधीश बिक्यो, छोडे चाहिँ न्यायाधीश बिकेन, न्याय दियो, न्याय मरेर होइन त।
कसरी बाध्य? हजुर, एकदम नै गलत, एकदम नै गलत, एकदम गलत।
त्यो तपाईँहरूको गलत भनाइ हो नि, बुझाइ गलत। तपाईँ जस्तो शिक्षित व्यक्तित्वले न्यायालय बिक्यो, न्यायाधीश बिक्यो भन्न मिल्ला?
न्याय बिकाउ छ,
उनलाई थुन्यो भने पनि गल्ती के भन्दा थुन्छ त, कतिलाई थुनिराखेको छ
एकदम न्याय, यदि न्याय मरेको छैन भनेदेखि, ठगी गरेको छैन भन्ने प्रमाणित सबैतिरबाट आइसकेपछि अब आएर नि फेरि न्यायाधीशहरूले थुन्छन् भनेदेखि त के भन्ने त हामीले?
नि, हिनामिना त गरे देखिया छ त धेरै जसो।
कसरी हिनामिना? 600 पन्नाको प्रतिवेदन आएको छ, त्यसमा रविले हिनामिना गरेर देखिया छ? नत्र अहिले सम्पत्ति शुद्धिकरण यदि हिनामिना गर्ने सहकारी ठगीमा किन राखेन त? अहिले किन सम्पत्ति शुद्धिकरणको लिएर आएर मुद्दा चलाइरहेछ? यसलाई चाहिँ अनर्थ नसम्झिनुहोस्। हाम्रो देशमा न्यायालय छ, कानुनभन्दा कोही माथि छैन। न्यायालय बिक्दैन हो भने रविले क्लिन चिट पाएर आउँछन्।
न्यायालय बिक्दैन भने भन्नुहुन्छ, थुन्यो भने चाहिँ बिक्ने नै हो, बिकेकै भन्नुहुन्छ।
थुनेर नथुने, प्रमाणित भयो भने त थुन्नुपर्छ। सबभन्दा पहिला आवाज उठाउँछु म यदि प्रमाणित भयो भने। तर प्रमाणै नभइकन हल्लाउने, उसको मनोबल गिल्याउने काम नगर्नु।
प्रमाण त पुग्ला पुग्ला जस्तो भेटिसके त, लगाइसके त।
त्यो भन्नलाई जसले जे भने नि हुन्छ। प्रमाण भेटेको सम्पत्ति शुद्धिकरणतिर जानै पर्दैन थियो नि, सहकारी ठगीमै लगेर 3-10 वर्ष जेल हालिदिए भइहाल्थ्यो नि। सहकारी ठगीमा कुनै पनि संलग्नता नदेखेपछि अब के गरी यसलाई सिद्ध्याउने त? किनभने यसले यो आयो भने हामी सिद्धिन्छौँ भन्ने डरले अहिले सम्पत्ति शुद्धिकरणतिर गयो।
ल निक्ले भने के गरी एकछिनलाई तपाईँको हिसाबले, तपाईँको भनाइले निक्ले भने रविले यो देशमा के गर्लान् त, कसो गर्लान्?
हजुर, रविले यी भ्रष्ट नेताहरूको एक एकको कठालो समातेर बङ्गलादेशमा जस्तो घर घरबाट लुछेर पछार्छन्, हेरिरहनुहोस्। यदि पसारेनन् भने पनि हामी नेपाली युवाले जागेर तिमीले यति काम गरेनौ भने तिमीलाई पनि बहिष्कार गर्छौँ भनेर हामी औँला उठाउँछौँ।
आश छ, आश छ, रविमाथि भरोसा छ।
200% आश त गर्नुपर्छ। अब पनि रविले गरेन भने नि रविको पत्ता साफ हुन्छ, हेरिरहनुहोस्। एकचोटिले हामीले उहाँलाई मौका दिन खोजिरहेछौँ। अझै
तपाईँ पोखरा पनि जानुभयो भेट्न, भेट्नुभयो है?
गएँ, जानै पर्यो, भेट्न पऱ्यो नि, किनभने एउटा युवा उसमा दुःखमा परेको मान्छे जोसुकै होस्, दुःखमा परेको मान्छेको साथ दिनलाई चाहिँ म जहाँ पनि पुग्छु।
रुनुभयो तपाईँसँग होला है, केही भन्नुभयो होला नि त।
रुनी र नरुनी भने त यस्तै हो होइन। अब भन्ने र गर्ने कुरा धेरै छन्। अब मैले खाएको छैन, म अहिले कुनै गद्दार काम गरेको छैन, मलाई न्याय चाहियो।
उहाँले त्यही भन्नुभएको छ। उहाँको न्यायको लागि हामी अग्रसर छौँ।
जनता त रोडभरि बोलाए, कार्यकर्तालाई बोलाए उहाँले,
एकदम रवि लामिछानेले जनतालाई रोडभरि बोलाएकै होइन, रासोपाले रोडभरिकै होइन, सहकारी पीडितले सहकारीको पैसा एकदम नै गलत, एकदम नै गलत।
मलाई बचाऊ मलाई बचाऊ मलाई, गुहार त मागेकै हो, अदालत बाहिर बोले होइन भने गुहार मागेका होइनन् रविले एकताका
सहकारी पीडित गुहार कसरी मागेर उहाँले बोलाउनु भयो?
मागेनन्। यो केपी ओलीको यो सरकारको भर छैन, मलाई निकाल्नलाई जनता रोडमा आइदिनु हजुर प्लिज प्लिज भनेर हात जोडेर भने होइन अदालतमा रुँदै रुँदै।
त्यो त्यस्ता कुरा भ्रामक समाचार चाहिँ यहाँ एकदम नै।
भ्रामक होइन, रियालिटी हो, रविले भनेका छन्।
रविजी रुनीमा पर्नुहुन्न, रुवाउनीमा पर्नुहुन्छ।
तर भिडले न्यायालयलाई तर्साउन सकेन, निकाल्न सकेन।
हेर्दै जानुहोस्, रविजीलाई जसले रुवाउने भनेको छ नि, रविजीले चाहिँ रुवाएर देखाउनुहुन्छ। त्यसैले गर्दा नि रविजी रुनीमा पर्नुहुन्न। उहाँ नि बाघ थुनेर स्याल हुँदैन भने जस्तो उहाँ स्याल होइन, सिंह बन्नुहुन्छ। त्यसैले गर्दा उहाँ रुनी त परे राखिदिनुहोस्।
गगन थापा र रविमा कसले जित्यो जस्तो लाग्यो तपाईँलाई?
जित्न त अब प्रतिस्पर्धा हुँदैछ, अब पर्सि बुधबार थाहा हुन्छ कसले जित्ने र कसले हार्ने, त्यसपछि राजनीति कसले छोड्ने त्यो दिन थाहा हुन्छ।
हामीले यसो हेर्दा बुझ्दा त जितेकै जस्तो लाग्छ बाहिर गगन थापाले है।
जितेको भएदेखि उहाँले प्रमाण निकालेर उहिले थुनिसक्नुहुन्थ्यो। आजसम्म प्रतिवेदनको छानबिन हुँदैछ, जितेको भन्न मिल्छ र जिते भए जेल चलान हुन्थ्यो।
खुसियाली मनाउन गइसके इन्डिया, खुसियाली मनाउन।
खुसी मनाउन गयो कि हजुर ज्यूज्यू भन्न गयो, त्यो त समयले बताउँछ नि।
अब पूर्व पक्षमा रवि लामिछाने जान्छ भनेर, अब पूर्व के अरे रवि लामिछाने पूर्व पक्षमा जान्छन् थुनिन्छन् भनेर ढुक्क भएर उनी घुम्न गइसके इन्डिया।
ठिकै छ, उहाँ को थुनिने समयले बताउँछ, कसले कसलाई थुन्छ भन्ने कुरा त्यो त समय आउँदैछ, बताउँदैछ।
के भन्नुहुन्छ? घुम्न गइसके।
घुम्न त जान पाइन्छ नि, आफ्नो अधिकार हो घुम्न जाने, कसैले रोकेर रोकिँदैन। तर रविलाई पार्नलाई त अलिक गाह्रै छ, गाह्रै छ।
गाह्रै छ, गाह्रो छ जस्तो लाग्छ।
किन लाग्दैन? किनभने उसले सहकारी ठगेको छैन भने अहिलेसम्म प्रमाणित गर्न सकेको छैन सहकारी ठग भनेर। अहिले सम्पत्ति शुद्धिकरणमा लिएर आएर मुसेर उसलाई जेल हाल्न चलान गरेर हुन्छ र कति दिन चलान गर्छ? 3 वर्ष 10 वर्ष, त्यसपछि के गर्छ त? उहाँको राजनीति यात्रा त सिद्धिँदैन होला, त्यसपछि के हुन्छ?
अलि बुढो त हुन्छन् नि त, अहिले पनि भइसके।
बुढो भएपछि झन् निखारेर यहाँ ठुल्ठुला नेता बनाउँदा यिनीहरू ठुला त भन्दिनँ म, यी गद्दारहरूले जेल बसेर आयो भने सुस्त चुरुस्त एकदम राजनीतिज्ञ हुन्छ भने होइन। रविजी नि जेल बस्नु भएको छ, अब 3 महिना जेल हुन लाग्यो, उहाँ पनि झन् निखारेर आउनुहुन्छ।
अब रवि लामिछाने हाम्रो पूर्व गृहमन्त्री, अब उहाँ निक्लिनुहुन्छ या निक्लिनुहुन्न त्यो त थाहा छैन हामीलाई है।
हजुर
हामी त भगवान् भरोसा, निक्लिने राम्रै छ, ननिक्ले दोषी छन् भन्ने हामीले बुझ्छौँ।
हजुर,
तर मैले भन्नु खोजेँ पीडितले चाहिँ न्याय नपाउला जस्तो छ होइन?
त्यही म सबभन्दा मैले आवाज उठाएको र मैले रविको लागि आवाज उठाएकै होइन।
पीडितले खोइ पैसै पाएनन्,
मैले के भने सहकारी पीडितको नाउँमा रविलाई मुद्दा हालिएको छ, सहकारी पीडित सधैँ आन्दोलन गर्नु परेको छ, 1 रुपियाँ पाएको छैन। सहकारी पीडितलाई सहज बनाइदेऊ नि त, पैसा देऊ, सरकारलाई म यो आग्रह गर्छु र रविलाई 10 वर्ष थुनिदेऊ, तर सहकारी पीडितको हरेकको पैसा दिनु पर्यो। रविलाई 10 वर्ष हाले पनि हामीलाई मतलब छैन, किनभने जनताको पैसा खाने अधिकार कसैलाई छैन। रवि ठगै रहेछ, ठगै होला, खाएकै हो।
खाएकै हो एकछिनको लागि भने बाहिर बसेर काम गरेर तिर्न अवसर देऊ भन्नुहुन्छ।
एकछिन के काम गर्न अवसर देऊ, होइन भने जनताको पैसा सरकारले सहज बनाइदियो। रविलाई थुनेर पुरुषार्थ के गर्यो? उनीहरूलाई डर भएको, प्रतिशोध साटेको। भोलि रविले हाम्रो प्रमाण सबै बटुल्लेछ, गृहमन्त्री हुँदा हामीलाई लगेर कोच्छ भनेर डरले रविसँग प्रतिशोध साटिएको हो यो।
धेरैले तपाईँले भने जस्तो भन्न त कैलाश सिरोहीलाई, आर्जु राणालाई, अरू अरूलाई एक्सन लिए भएर तपाईँको बदला तिरेको पनि भन्छन्। के हो यो होला त भने के हो कसो हो?
हजुर, नभएदेखि सहकारी ठगको लागि त कुनै पनि प्रमाण भेटिएन नि, तपाईँहरूले पनि देख्नु भएको छ, हरेक मिडियाबाट आइरहेछ कुरा यो हो भने किन उहाँलाई प्रतिशोध साट्यो र किन उहाँलाई चाहिँ रिहा गरिँदैन? कहिले के मुद्दा लगाउने, कहिले के मुद्दा लगाउने, उहाँलाई सडाउनु खोजेको होइन। 2 वर्ष अगाडि आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर छानबिन हुने, अनि यहाँ 35 वर्षसम्म नेपाली जनताको रगत पसिना चुस्ने दलाल गद्दारहरूको चाहिँ किन सम्पत्ति शुद्धिकरण? हरेक नेताको गरौँ न सम्पत्ति शुद्धिकरण। को चाहिँ चोखो छ? एउटा चोखो भए बालेनजी चोखो होला, अरू कुनै चोखा छैनन्।
ए बालेन चाहिँ चोखो छन् भन्ने जस्तो लाग्छ।
मलाई चाहिँ आजसम्म विश्वास छ कि बालेन चाहिँ नम्बर 1 मा चोखो छन्।
तर एउटा पत्रकारितामा लागेर यत्रो करोडौँ करोडौँ पैसा चलखेल गर्ने त्यो स्रोत चाहिँ कहाँबाट आयो भनेर बुझ्न त पाइएला।
कस्तो करोडौँ करोडौँ सञ्चारकर्मी भएपछि
यत्रो पार्टी खोलेका छन्, पार्टीमा कति खर्च भयो होला, अनेकौँ गरेका छन् होइन।
पार्टीमा नि त डोनेसन पनि त आउँछ होला नि त। पार्टी खोल्नलाई के पार्टी रवि सभापतिले मात्रै सबै पैसा हालेका छन् र? त्यहाँ पार्टीमा समावेश हुनेहरूले पनि त हालेका छन् नि। रविको मात्रै सबै पैसाले पार्टी खोलिएको हो र?
तपाईँले बुझ्न भ्रममा पर्नु भएको छ। रविको मात्रै एक्लैले त्यो पार्टी खोलिँदै खोलिँदैन। पार्टी भने के हो? सब समग्रलाई समेटेर लगेर पार्टी भएको हो, एक्लै खोलिएको पार्टी हो र? त्यसैले गर्दा यो सबै बकवास गरेर रविलाई फसाउन खोजेर रविलाई जालझेल गरेर उसलाई थन्क्यायो भने हामी फेरि 4-5 वर्ष राज गर्छौँ, 2084 नाउन्जेलसम्म राज गर्छौँ भनेर यी नेताहरूको खेल हो। अब रवि बुधबार छुटेर आउँछन्, त्यसपछि के गर्छ?
तपाईँले अघि भनिहाल्नुभयो रवि लामिछानेको पत्नी निकिता पौडेल देउरानी पर्नुहुन्छ भनेर, उहाँसँग कुराकानी होला नि तपाईँहरूको दिनमा है?
हजुर हजुर,
के हो, के कुराकानी होला?
कुराकानी हाम्रो बताउने र नबताउने भन्दा नि देशको लागि गर्ने हो।
अलिअलि बताउनु मिल्छ भने बताइदिनुहोस्।
रविजी पात्र मात्र हुन्, हामीले त देश बचाउ अभियानमा लाग्नुपर्छ। सहकारी पीडितको हरेकको पैसाको सहज हुनुपर्छ, सबभन्दा हाम्रो लक्ष्य यही छ।
ए
रवि लामिछानेलाई 10 वर्ष जेल हाले नि हामीलाई कुनै मतलब छैन, तर सहकारी पीडित हाम्रा दाजुभाइ दिदीबहिनी मकै पोलेर राखेको पैसाको चाहिँ सहज होस्। र अर्को कुरा, सहकारी पीडितको अरबौँ पैसा अपचलन भयो भनिएको छ। अरबौँ पैसा मकै पोल्ने मान्छेको हो त त्यो? यी नेताहरूले कालो धन, त्यसमा त आयस्रोत चाहिएन सहकारीमा त पैसा मजाले आफ्नो कालो धन गराएर सेतो बनाएर निकाल्नलाई सहकारीको पैसा देखाएर अनि यसलाई नै बिबिन्डाएर अब अहिले आएर सहकारीको ऊ बनेर यो सबै भ्रममा खेती खेती गरिरहेछन्। यो खेतीको जराबाट उखालेर मुला उखाल्ने बेला भएको छ नि, जरासम्म उखालिन्छन्, त्यसै गरी उखालिन्छन् यिनीहरू। अब
चितवनमा अब तेस्रो पटक उपनिर्वाचन हुँदैछ भन्ने कुरा आएको छ, रविको पद पनि गइसकेको छ। तपाईँ के भन्नुहुन्छ? यसमा निराश हुनुभयो होला है?
एकदम नै गलत गलत भ्रममा पर्नु भएको रहेछ। रविको पद अहिलेसम्म भएको छैन, निलम्बित भएको छैन।
सांसद गइसक्यो अरे, उडिसक्यो अरे, सांसद उडिसक्यो अरे, सांसद पद उपनिर्वाचन अर्को हुँदैछ अरे,
यो तपाईँहरूको एकदम गलत भ्रममा, एकदमै गलत समाचार हो यो। रवि लामिछाने अहिलेसम्म सांसद पदै छन्, उनलाई कुनै पनि कारबाही भएको छैन, उनी जेल चलान भएको छैन, त्यस बेलासम्म सांसद पद यथावत छ र अहिलेसम्म गएको छैन,
अहिले जाँदैन, अब जानेवाला छ।
जाँदै जाँदैन, किनभने रवि लामिछाने निस्किँदैछन्, कसरी जान्छ? तेस्रो पटक निर्वाचन दोस्रोचोटि गरेर हामीहरू रगत पसिनाको कमाइको पैसाले चुनाव गराएर देशलाई कङ्गाल बनाउने भन्दा तेस्रोचोटि कसरी रविको नाम देशमा रविलाई सबै भुमरीमा पार्ने को?
रविकै नाम आउला नि होइन? यसमा आउँदैन? कसको आउँछ?
कि रविले आफैले गएर म चुनावको सबै पैसा खर्च गर्छु भनेर गरेको हो र?
अनि उनी किन लाटा बनेका त भने गृहमन्त्री मान्छे किन एक्सन लिनुपर्छ?
लाटा होइन,
सबैसँग मिल्न सकेनन् किन उनी?
मिल्न सकेन। जम्मा 21 सिट छ, जम्मा 4वटा मन्त्री आफ्नो छ, डाडु पनि सबै उनीहरूको हातमा छ।
काको हुला बकुल्ला किन भने, बकुल्ला हुला काक किन भने त भने
अब म यिनीहरू भ्रष्टहरूलाई एक एकलाई गर्छु भन्दा रातारात गएर पसारिन्छन् भने यस्ता नेताहरूको के कुरा गर्ने?
होइन होइन, यसरी थुनिनुपर्छ भन्ने थाहा रहेन चाहिँ क्या रवि लामिछानेलाई बिचरा है, नत्र सबैसँग मिलिदिएको भए उनी थुनिन्थेनन् होला नि त भने।
आफूले नबिराउनु, नडराउनु, बिराएकै छैन, डर किन? एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन?
कसैलाई नथुनेको भए, कसैलाई जेल नहालेको भए, वीरेन्द्रले पनि जेल हाल्न नसकेको व्यक्ति हो रे के कैलाश सिरोया भने दिदी।
अब वीरेन्द्रले हालेनन्, ज्ञानेन्द्रले हालेनन्, प्रचण्डले हालेनन्, त्यो आफ्नो ठाउँमा छ।
वीरेन्द्र राजाले पनि हाल्न नसके मान्छेलाई रविले आएर एकैचोटि हालिदिइसकेपछि उनी थुना परे जस्तो लाग्दैन तपाईँलाई?
आफूले आफूलाई बचाउनलाई जेल हाल्न को के अरे कैलाश सिरुवा राजा हो यो देशको? को हो त्यो?
पावरफुलले चाहिँ नि त राजाले त हाल्न नसके मान्छेलाई रविले हाल्दै, त्यही भएर रविलाई जाग्दै पछि न्यु बनाएर जस्तो नि लाग्छ होला नि त, हो कि भनेर नि लाग्छ तपाईँहरूलाई भने मैले।
हो, प्रतिशोध साट्यो भने त यहीँबाट देखियो नि त। त्यसैले गर्दा भोलि रवि लामिछाने निस्केपछि के हुन्छ त? उहाँहरूको चलन, उहाँहरूको के हुन्छ त? भोलि रवि लामिछाने त 10 वर्षसम्म पर्ला, 10 वर्षपछि के त कान्तिपुर उडेर जान्छ र?
बुढो भइहाल्छ नि रवि लामिछाने, जोस जाँगर सबै मर्छ नि।
त्यो भन्ने मात्रै कुरा हो।
तर यति बेला तपाईँको
जोस जाँगर भन्ने नि, देशको लागि गर्छु भनेर आएपछि जोस जाँगर कहिले पनि मर्दैनन्।
समाजमा के चर्चा छ भने रवि लामिछानेलाई श्राप लागेको छ अरे,
कसैले सरापेर लाग्ने हो नि मान्छेले।
शालिग्राम पुडासैनीको श्राप लागेको छ अरे।
हाम्रो राजालाई कतिले सरापेर मार्न खोजेको थिए त, खै त ज्ञानेन्द्र अहिलेसम्म मरेको छैन।
सुन्नु नि थाहा छ तपाईँलाई, शालिग्राम पुडासैनी आत्महत्या गर्नुभन्दा अगाडि के भनेको थिए? रवि लामिछाने तिमीलाई मेरो आँसुले पोल्छ पोल्छ, तिमीले मलाई धेरै दुःख दियौ भन्थे।
त्यो त अब सामाजिक सञ्जालमा, त्यो त सामाजिक सञ्जालमा भाइरल हुनलाई जसले पनि लिएर आएर राखिदिएछ।
अहिले त्यही श्राप लागे जस्तो लाग्यो, लाग्दैन तपाईँलाई?
एउटा हेर्न त मैले पनि सामाजिक सञ्जाल हेरेको थिएँ, हेरेर भनेर एउटाको बोली बोलिदिएको भरमा सराप लाग्ने भयो नि। यहाँ मान्छेले ठुल्ठुलो व्यक्ति जति सबै रिस उठ्या मान्छे जति मरोस् भन्ने थिए।
पैसा तिमीले करोडौँ करोडौँ चलखेल गरेछौ, हिनामिना गरेछौ भने त आखिर त्यही केसमा उहाँ जाक्केले हेर्नुहोस्, आँसुले पोल्छ भनेको थिएँ।
एकदम नै गलत हो यो त। अरूले बोल्न लगाएको कुरा शालिग्रामजीले बोलेको हो, अरू केही पनि होइन। यहाँ फन्डाबाजी गरेर रविलाई फसाउने खेल खेलिएको थियो।
म निक्लिने बित्तिकै म शालिग्राम पुडासैनीको हत्याराको हो, म ठ्याक्कै पत्ता लगाइहाल्छु भन्थे। गृहमन्त्री भएको दिन निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्थे।
अनेकौँ भन्थे त रवि लामिछानेले, तर केही गरे जस्तो त देखिएन, सबै गफै काममा चले नेताहरू जस्तो देखियो नि होइन र?
हो, पत्ता लाउनलाई दिनु पर्यो नि। यी भ्रष्टहरूले जम्मा 4 सिटले कसरी, जब 84मा बहुमत दिनुहोस् न, त्यसपछि पत्ता लगाएन भने त्यसपछि रविलाई हामी गिराउँछौँ नि, पहिला दिनु पर्यो नि त।
त्यत्रा करोडौँ करोडौँ पैसा खातामा रहेछ गरिब दिन दुखीको लागि, कहिले रवि लामिछानेले 10 लाख 20 लाख 50 लाख खर्च गरे?
तपाईँले हस्पिटल बनाएको बिर्सिनु भयो रविजीले, होइन हस्पिटल बनाएको, कसले हस्पिटल बनायो?
त्यो त सानो त्यो टहरा जस्तो बनाएर के राजकोटको,
जस्तो टहरा होस् या घर होस्, बिरामीले उपचार पाउनु पर्यो। अहिले देख्नुभयो होला एउटा भोजराजजीले हिजो भर्खर भोजराजजीले एउटा पोस्ट गर्नुभएको थियो, हाम्रा नेपालका छोराछोरी, एकदम नै गलत हो सर, एकदम नै गलत।
त्यहाँ त गएको बिमारी नि मर्छन् नि, राम्रो छैन रे डक्टरहरू। त्यो देखावटी हात्तीको दुईवटा दाँत भने जस्तो देखाउने दाँत र चपाउने दाँत छ अरे भने जस्तो कुरा आयो।
हिजो भोजराजजीले एउटा भिडियो पोस्ट गर्नुभएको थियो, हाम्रा नेपालका छोराछोरी बोरा बोकेर स्कुल जाँदा रहेछन् भनेर। के उनले भाइरल हुनलाई गरेको थियो?
त्यो त राम्रै हो नि त्यो, होइन र?
हो, अनि भाइरल हुन गरे।
होइन, पहिला पहिला
यहाँ त सामाजिक सञ्जालले उल्टो पाल्टो मिलाएर भाइरल हुनलाई र डलर कमाउनलाई भोजराजले यस्तो गरेर, यो त नेपाल सरकारको आँखा देखाउनलाई भनेर भोजराजजीले यो गर्नुभयो।
सुन्नु न, होइन उहाँले देखाइदिए हेर्नुहोस् त्यसलाई
तर मिडियाकर्मीले उसले लाइक भ्युज कमाउन लायो भनेर रिस र डहाले गर्दा भोजराजलाई गिराउन लागेको छ। भोजराजले सत्य तथ्य लिएर आएको हो समाजमा।
होइन, उहाँले नि सरकारलाई अब यताउति मऱ्यो सर्यो भनिराखेको थिएँ अब होइन, तर मैले यसो बुझ्दाखेरि ध्यान दिएर हेर्दाखेरि हेऱ्यो हामीले नि त्यो क्रियाकलाप विद्यार्थीहरूको दुःख यताउति जे भयो भने पहिला त चौतारामै पढ्थे त मान्छेहरूले, के यो बिल्डिङ चाहिन्थ्यो र भने,
हजुर, ए पहिला र अहिले, पहिला त यहाँ पनि त हामी पञ्चायती व्यवस्थामा हामी एउटा,
अझ गुन्द्री राखेर पढे झन् राम्रो।
ए सर कस्तो काम हुनुहुन्छ तपाईँ, किन त्यसै विदेश अस्ट्रेलिया र अमेरिका जानु पर्यो त पढ्नलाई?
थाहा छ तपाईँलाई 72 सालमा यत्रो बिल्डिङभित्र बसेर पढ्दाखेरि स्कुलै भाँसेर पुरै विद्यार्थी मऱ्यो 200 जना।
ए त्यसै बिचराहरू अहिले चौतारीमा पढे नि हुन्छ। अब हामीले
घाम ताप्दै आनन्द नि मजा नि।
घामलाई तापे त हो नि, पानी परे बेलामा, पानी परे बेलामा। तपाईँहरू यस्तो बुद्धिजीवी, तपाईँहरू चौथो अङ्गले नि यति भन्नुहुन्छ भने यो सरकारले आँखा कहिले देख्छ त?
पानी पर्ने बेला ओत लाग्ने बनाइहाल्छ नि।
तपाईँहरूले नै आँखामा झन् पट्टी लगाइदिनु खोज्नु भएको छ। तपाईँहरूले त खोलिदिनुपर्छ पट्टी।
जनता एकजुट
तपाईँहरू भने चौथो अङ्ग हो देशको लागि, तपाईँहरूले त झन् अग्रसर भएर खबरदारी गर्नुपर्ने, तपाईँहरू नै झन् सान्त्वना दिनुभएको छ, जे गरी सरकार ठिक गरिस् भनेर।
हुनुपर्छ।
वाउ, तपाईँहरू यो चाहिँ गलत हो सर, किनभने आफ्नो
शम्भु ड्राइभर चुनाव जित्नुभन्दा अगाडि एक्सिडेन्टमा परे, घरको छतबाट खसे भन्ने कुरा आयो चुनाव हुनुभन्दा अघि होइन, हस्पिटलमा लगेर राख्यो।
हजुर हजुर आयो हजुर
जब चुनाव सिद्धियो जिते मऱ्यो भनेर लागेको थिएँ।
हजुर हजुर
के भन्नुहुन्छ यसलाई?
एकदम मरेकोलाई के जिउँदैछ भनेर अहिले देखाउनु पर्यो कि मरेलाई मरे भन्नु पर्यो?
होइन, अगाडि नै मरेको थिए कि भन्ने जस्तो लाग्दैन?
त्यो त अर्काले अड्कलबाजी, मैले भनिनँ रविलाई गिराउनलाई जसले जे पनि भन्ने हुन्छ नि।
त्यस्तो कुरा सामाजिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आएको छ, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
सामाजिक सञ्जाल होइन, यहाँ लाइक र भ्युजको लागि मान्छेले रविलाई गिराउनलाई फन्डाबाजी गरिदिएका हुन् नि। मरेको भए उसको ऊ गरेको भए परिवारले ऊ गर्दैनन्, परिवारले चाहिँ चुपो लाएर रविजी तपाईँले जे गर्नुहुन्छ हामी चुप लाग्छौँ भनेर बस्छन्। आफ्नो लोग्ने आफ्नो छोराभन्दा ठुलो रवि लामिछाने हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
ल अन्त्यमा समग्रमा रवि लामिछानेको लागि तपाईँ के भन्न चाहनुहुन्छ अब?
हजुर हजुर रविजी नातिनुहोस्, तपाईँ सच्चै तथ्य तपाईँको नाम उसमा आउँदैछ, तपाईँ बुधबार आउनुहोस्, तपाईँलाई हामी स्वागत गर्नेछौँ र देश र जनताको लागि जानु परिगयो नि, जानै पर्यो नि,
फुलमाला लिएर जानुहुन्छ? जानुहुन्छ है? निक्लिनु भयो भने प्लेनमै कुदिहाल्नुहुन्छ यहाँबाट, निक्लिनु भएन भने बिजोग छ तपाईँहरूको भने।
परिगयो नि। बिजोक, हाम्रो बिजोक केही छैन, देशको लागि हो बिजोक हुने, हाम्रो लागि बिजोक हुने होइन।
आमामा कम तोड पर्छ उनलाई थुन्यो भने होइन?
होइन, यो तोड भन्ने होइन, देशको लागि गर्छु भनेर आएको युवा भएर तोड परेको हो। हामीलाई जोसुकै आओस्, राम्रो काम गर्ने आउनु पर्यो, जोसुकै आओस्,
होइन, गर्न त पाइयो, गर्नुपर्छ। भोलि हामीले पनि गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, रविले पनि गर्नुहुन्छ, तर स्टन्टबाजी चल्दैन नेपाललाई।
एकदम नै चल्दैन। मैले त रविजीलाई स्टन्टबाजी, उहाँको एउटा बानी चाहिँ बोल्ने, बढी बोल्ने बानी छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर अब आउनु नपाई खबरदारी गरिन्छ।
तर गऱ्यो भने हल्ला धेरै छ। ल हस्, नमस्कार। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् जय होस्, हस् जय होस्।